श्री परमात्मने नमः। श्री गुरु परब्रह्मणे नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितां येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरा तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। परम आनन्द परम सुखमय भगवान सम्यक सम्बुद्ध का चरणमा वन्दन गर्दै आजको दिव्यमय सिद्धार्थ गौतम को प्राकट्य दिव्यमय महोत्सवको 2538औं दिव्यमय बुद्ध जयन्ती महोत्सव को पूर्व सन्ध्यामा यो दिव्यमय भगवानका चरण युगलको ध्यान गर्दै सम्पूर्ण चैत्यहरूमा, गुम्बाहरूमा, मठ मन्दिरहरूमा, सम्पूर्ण देवालयहरूमा चण्डी पूर्णिमा, बुद्ध जयन्ती, नेपाल राष्ट्रका गौरव सम्यक सम्बुद्धको आज दिव्यमय आख्यान भइरहेको छ। बुद्ध जयन्ती महोत्सव सबै स्थानहरूमा बुद्धिजीवी महामुनिजनहरूले ज्ञानको आलम्बन गरिरहनु भएको छ। प्रचुर मात्रामा ज्ञानका प्रकाण्ड विद्युतगण, भिक्षुकगण, श्रमणहरूले भगवान सम्यक सम्बुद्धका विषयमा बुद्ध जयन्ती महापर्वलाई लक्षित गरेर सबै स्थानहरू श्रृङ्गार गरिएका छन्। पूजा मङ्गलका लागि चैत्यहरू सिँगारिएको छ। देवालयहरूमा विविध प्रकारका कार्यक्रमहरू गरेर उँभौली पर्व मनाउने कार्यहरू भइरहेको छ। र आज 2500 68औं यो दिव्यमय बुद्ध जयन्ती महापर्वमा यहाँहरू सबैलाई सुख, शान्ति र आनन्दत्व प्राप्त होस्। निर्वाणको गतिमा सबै जनहरू जाउन्। बुद्धका पथमा सबै आनन्ददायक छन् र बुद्धले देखाएका बाटाहरू सम्पूर्ण शान्तिका प्रतीक छन् र ती बाटाहरूमा जो जनहरू हिँड्ने अथक प्रयास गर्दछन् उनीहरूका सारा दुःखहरू विलय हुनेछन्। किनभने हिंसा हुँदैन, अहिंसाको बाटोमा शान्ति हुन्छ। सङ्ग्रह हुँदैन, त्यागको बाटोमा शान्ति हुन्छ। दिव्य चक्षुलाई प्राप्त गरेर प्रज्ञ ज्ञानलाई प्राप्त गर्नका साथमा त्यो बाटोमा हिँड्ने प्रज्ञ ज्ञानी ब्रह्मवादी जनहरू सर्वदा प्रकारद्वारा शान्ति एवं आनन्दमय हुने गर्दछन्। यसैले सारा जनहरूलाई जुन जुन ठाउँमा अशान्ति प्राप्त हुन्छ, हामीलाई सम्यक सम्बुद्ध भगवानले आशीर्वचन दिँदै आज्ञा भएको छ, सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि शान्ति अपरिहार्य छ र शान्ति अपरिहार्य छ। शान्तिका लागि सारा आफूले बोकिएका भारीहरूलाई बिसाउन जरुरत छ। यसैले जनहरूले सम्यकको शरणमा जानुपर्दछ, सङ्घको शरणमा जानुपर्दछ र सङ्घको शरणमा गएर बुद्ध दर्शनमा नीति नियमहरू जो आकर्षण गरिएको छ त्यसलाई आलोकित गर्दै दिव्यमय ज्ञानद्वारा प्रज्ञ अथवा ज्ञानका ज्योतिहरूले अन्धकारमय दुःखलाई परित्याग गर्न सकिन्छ, दुःख रूपलाई परित्याग गर्न सकिन्छ भनेर सम्पूर्ण प्राणीहरूका लागि ज्ञान प्रशस्त गर्नुभएको छ। विश्वभरि नै ज्ञान उच्च कोटिको भएको हुनाले सम्पूर्ण देशहरूमा बुद्ध धर्म प्रेमी जनहरूले चैत्य बनाएर गुम्बा आदि निर्माण गरेर साक्षात सम्यक सम्बुद्ध भगवानका 24 अवतारका र सम्बोधिका समयमा भगवानले 7 अवतारहरू बुद्धको दीपङ्ख बुद्धको स्वभावमा जो वंशमा लीला गरिबक्सेको छ, यो सबै थरी थरीका आफूलाई अनुकूल भए अनुसारका मान्यताहरू गरिरहेका छन् र सबै जनहरूलाई सम्यक सम्बुद्ध भगवानको करुणा वर्षियोस् र करुणा राशिका दिव्यमय बाटामा हिँड्ने जनहरू शान्ति, आनन्दित, मङ्गलिक हुन् भन्ने कामना गर्दै 2568औं यो दिव्यमय बुद्ध जयन्ती महापर्वमा यहाँहरू सबैलाई हार्दिक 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 मङ्गलमय शुभकामना छ। भगवान लुम्बिनी कपिलवस्तु तिलौराकोट माङ्गल्यमय स्थानमा शुद्धोधन राजाका दिव्यमय सुपुत्र सिद्धार्थ गौतमको जन्म भएको छ। माया देवीका कोखबाट प्रकट लीला स्वीकार गर्नुभएका सिद्धार्थ गौतम सारा 108 योगी, कर्मकाण्डीय र बडो धर्मवेत्ता भएका जनहरूलाई राजाले निमन्त्रणा गर्नुभएको छ र नामाकरण संस्कार शाक्य मुनिन्द्रका अनुसार पाँचौं दिनमा गर्ने चलन छ र नाम सम्पूर्ण कार्यहरूमा सिद्धि गर्नेवाला, सारा प्रकारका शास्त्रहरूलाई आलोकित गर्नेवाला र एउटा दिव्यमय धर्मको बाटोलाई दुःखलाई पन्साउनका लागि अथक प्रयास गरेर धर्मो रक्षति रक्षतः, धर्मको बाटो नै शान्तिको हो, धर्म नै आनन्दमा छ, धर्म नै त्यागमा छ, त्यसैले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम अथवा जन्म मृत्यु महाभवाटवीबाट जीवहरू जति बेरसम्म मुक्त हुन सक्दैन त्यति बेरसम्म सुखको साहस फेर्न पनि त्यो जीवले सक्दैन भनेर निरोधका लागि बारम्बार अभ्यास गर्नका हेतु जनहरूलाई ज्ञान प्रशस्त गर्नुहुनेछ। त्यसैले उहाँ वास्तवमा त यदि गृहस्थमा रहनुभयो भने चक्रवर्ती राजा हुनुहुनेछ। सारा सकल जनता जनार्दनका लागि बुद्ध दर्शनको ज्ञान प्रदान गर्नुहुनेछ र सम्यक सम्बुद्ध बनेर ज्ञानका ज्योति बनेर सबै प्रजाहरूलाई आनन्दत्व प्रदान गर्नुहुनेछ। यदि परित्याग गरेर जानुभयो भने, परित्याग गरेर जानुभयो, राजकाज कुनै पनि चाहिएन भनेर जानुभयो भने उहाँ बडो तपस्वी योगेन्द्र हुनुहुनेछ। देवताहरूद्वारा पूजित, घटिकार ब्रह्मादिहरूद्वारा पूजित, इन्द्रादि गणहरूद्वारा पूजित, सम्पूर्ण देवहरूद्वारा पूजित हुनुहुनेछ भन्ने आशीर्वचन दिएका छन्। यो आशीर्वचन प्राप्त गरेर 8 जना ज्योति शास्त्रमा प्रवीण भएका जनहरूले भन्नुहुन्छ, होइन, उहाँ प्राय गरेर सन्यास योगी नै हुनुहुन्छ। ठुलो राजकाजको सुख शैललाई परित्यज्य गरेर एकाकार वनमा नै जानुहुनेछ। एकजना सज्जनले हात उठाएर भन्नुभयो, उहाँले यो संसारको माया मोह कुनै पनिलाई प्रयोजन नगरिकन यसलाई तत्यज्य गरेर एक्लै वनमा गएर अखण्ड आनन्दपूर्वक अथक प्रयास गरेर प्रज्ञ चक्षुको ज्ञान प्राप्त गर्नुहुनेछ र त्यो ज्ञान हजारौं लाखौं प्राणीहरूका लागि बाँड्नुहुनेछ र उहाँ सम्यक सम्बुद्ध बन्नुहुनेछ। उहाँको मार्गमा हजारौं करोडौं जनहरू पछि लाग्नेछ। यसका लागि अथक प्रयास गर्नुहुनेछ भन्ने मैले भविष्य उहाँको पढिरहेको छु। बडो आनन्दसँगले आशीर्वचन दिएर आफ्ना दिव्यमय आश्रयतिर मिठा भोजनहरू गरे, मधुयुक्त भएको पायस भोजन गरेर दक्षिणा आदि प्राप्त गरेर ब्राह्मण देवहरू सबै आफ्ना आश्रयतिर प्रस्थान गर्नुभयो। राजाले अनेक प्रकारका नाच नृत्यादिहरू गरेर आफ्ना सुपुत्रका लागि संसार छोडेर नजाओस् र सर्वदा बुढेसकालमा प्राप्त भएको सन्तान आफ्नै अगाडि पछाडि रहोस् भन्ने भावनाले बडो आनन्द प्रदान गर्न लाग्नुभयो। राजा शुद्धोधनका दुईटी रानीहरू हुनुहुन्छ, मायादेवी र प्रजापति गौतमी। उहाँका यी दिव्यमय मायादेवीका गर्भबाट प्रकट हुनुभएका सिद्धार्थ गौतमको आज यो दिव्यमय स्वभाव हो, तर जन्मिएको सातौं दिनमा मायादेवीको परम गति भएको छ। उहाँलाई विचार सानैमा मातृ शोक सहनु परेको छ। बालककालमा थोरै समय नै जन्मेको भएको छ, के नै थाहा हुन्छ र। अनेक प्रकारका सेवा शुश्रूषाहरू भइरहेका छन्। सिद्धार्थ गौतम अनेक प्रकारका विचारहरूलाई विवेचन गरिरहनु भएको छ। वन विहारका लागि जाने मनसुवा गर्नुभयो। जब मनसुवा भयो, यसै समयमा सिद्धार्थ गौतमबाट बाटोमा हिँड्दै गर्दाखेरिमा आफ्नो दिव्यमय सारथीलाई सोध्नुहुन्छ, यो संसारको आनन्द सर्वदा आनन्दै आनन्द छ होला है, दुःख त छैन। संसारमा हेर्दाखेरि प्रकृतिको आनन्द अति सौन्दर्यमय देखिन्छ, अति लावण्यमय देखिन्छ। त्यसैले हे छन्न, यहाँ दुःख पनि केही लुकेको होला र भन्दा छ परमात्मा। यो सुखभित्र दुःखै दुःख लुकेको देखिन्छ, किनभने असार संसार छ, यसको सार वस्तुलाई जनहरूले प्राप्त गर्न सक्दैनन्। अनि सार वस्तु भनेको छँदै छैन, तर सारै संसार हो जस्तो लाग्छ। जन्म मृत्युको यो घटीमा जनहरू परिरहन्छ। यस्तै मिठा धर्मचक्रको विषयमा कुरा वार्ता गर्दै केही अगाडि जाँदै हुनुहुन्थ्यो। असाध्यै प्रकारको वृद्धलाई देख्नुभयो।
र्याल चुहाइरहेको, शरीरमा हड्डीहरू देखिरहेका र शरीरका अङ्गहरूले राम्रो काम गरिरहेको छैनन्, यस्तो देख्नुभयो। आँखाहरू कैला देखिन्छन्, वृद्ध भएर यो चिउडाले घुँडा टेक्न छुन लागे जस्तो देखिन्छ, पाउहरूले राम्रो भुइँ टेकिरहेका छैनन्, र्याल चुहिरहेको छ, केश फुलिरहेका छन्। सिद्धार्थ गौतम राज सुखमा बस्नुभएका, उहाँले बाहिरको विषय के थाहा हुन्छ र? यसैले यो राजा महाराधिराज सन्त महामुनिन्द्र त्यति बेर जन हुने गर्दछ जति बेरसम्म पैदल हिँडेर जनता जनार्दनको प्राणीहरूका घर घरमा ती जनहरू पुग्दछन्। बल्ल दुःख थाहा हुन्छ। राजसिक ठाटमा बसेर दुःख कसरी थाहा हुन्छ र? त्यहाँ त सुखै सुखको शैलले भरिएको छ, राजसिक भोजनले सेवा भइरहेको छ, अनेक प्रकारका सेवा शुश्रूषामा जनहरू खटिरहेका छन्, चार प्रकारका सुरक्षाहरूद्वारा घेरिरहेको अवस्थामा के ज्ञान हुन सक्छ र? आज सिद्धार्थ गौतम वन विहारमा सवारी भएको छ। जब बाटोमा उहाँले यस्तो जनलाई देख्नुभयो, छन्न यो के हो, यो यस्तो गरेर र्याल पनि चुहिरहेको देखिन्छ भन्दा छन्नले भन्नुभयो सारथीले, भगवान यो जन्मेपछि बुढो हुनुपर्दछ, जन्मेपछि जवान बालक हुन्छ, वयस्क हुन्छ, बुढो हुन्छ अनि मर्दछ। जन्म मृत्यु जरा व्याधि यसैलाई संसार भन्छन्। असारे संसारे विषय विष शङ्काकुल दिय। असार संसारको सार यहाँ केही पनि छैन, यसको सार तत्त्व त अर्कै के हो के हो। त्यसो हुनाले यो शरीर प्राप्त गरेका जनहरू अवश्य मृत्युका ढोकामा पुग्नै पर्दछ। कालको आफूले कमाए अनुसार कालको गतिमा प्राप्त भएर सुख दुःखको लाभ गर्दछन्। त्यसो हुनाले हजुरले देखिबक्सेका यी वृद्ध ब्राह्मण, यी वृद्धजन अब मृत्युका काखमा पुग्नु भएको छ। उहाँको यो शरीर परित्यज्य भएपछि वासंसी जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णानन्यानि सन्याति नवानि देही। अथवा जसरी परित्यज्य भएको छ यही प्रकारद्वारा यो दिव्यमय शरीर आफ्ना कर्मगति अनुसार 84 लाख योनिमा जन्मने हो कि जन्म नै नपर्ने कर्म गरेको छ कि दान पुण्य गरेर धनवान कुलमा जन्मिने हो कि कुनै चिजको पुण्य नगरेको भएर अनेक प्रकारका हिंसा गरेको भएर हिंसक भएर बाघ भालु चितुवा हरिण मृग स्याल कुकुर अनेक जन्तुहरू भएर जन्मिनु पर्ने हो कि जसले काँचै मांसहरू भक्षण गरेर खाने गर्दछन्, आश्रय नै त्यही हो, वनको आश्रय ग्रहण गर्दछन्। यो आफ्नो गतिले गर्दा के को शरीर प्राप्त हुने? बल्ल मानुष शरीर धारण गरेपछि पनि हे राजकुमार सिद्धार्थ, जबसम्म जनहरूले आफ्नो दिव्यमय कर्म गर्दैनन् नि त्यति बेरसम्म ती जनहरू आफ्नो कर्मको भोगलाई भोगिरहेका हुन्छन्। अब उहाँले यो शरीर कर्म गति अनुसार परित्यज्य गर्नुहुनेछ र नव शरीर प्राप्त गर्नुहुन्छ। कर्म गति अनुसार 84 लाख योनिमा जन्मने कि देवता हुने कि किमपुरुष हुने कि इन्द्रादि गणहरूका समीपमा जाने हो कि ब्रह्मादि गणहरूका दिव्यमय श्रवण मङ्गल हुने हो कि यो आफ्नो भाग्यमा निर्धारण गर्दछ। यसैले बारम्बार जनहरूले भगवान पुण्य कर्महरू गरिरहेका हुन्छन्। चतुर्जनहरूले आफ्ना कार्यहरू गर्दै बारम्बार प्रभुको शरण स्वीकार गर्दछन्, भगवानको शरण स्वीकार गर्दछन्, सत्यको शरण स्वीकार गर्दछन्। ती जन नै भाग्यशाली हुन् भनेर छन्नले भन्दछ। ओहो, यी दुखी जनलाई यो वृद्ध अवस्थाबाट यस्तो दुःख पाइरहेका जनहरूलाई देखि देखिकन मेरा देशमा छन् यस्ता जनहरू, संसारभरि यो दुखी जनहरू छन्, यिनीहरूलाई जबसम्म सुख दिन सकिँदैन, म आनन्द लिनका लागि वन विहारमा कसरी जान सक्छु र? हे छन्न, यो रथलाई राजप्रसादतिर फर्काऊ। राजप्रसादतिर छन्नले फर्काउनु भयो। सबैले दुन्दुबीहरू बजाइरहेका छन् अनेक प्रकारका राजकुमारका लागि सुख शान्ति र संसारको वृत्तिमा प्रवृत्त होस् भनेर राम्रा राम्रा युवतीहरूले अनेक प्रकारका नर्तकीहरूले नाच देखाइरहेका छन्, गाउनेहरूले गान गरिरहेका छन्। किनभने भगवानलाई अथवा राजप्रसादमा राजकुमारलाई दुःख नहोस् भनेर अनेक प्रकारका नृत्यहरू देखाइरहेका छन्। अर्को दिन फेरि जाने मनसुवा भयो। उहाँले रोगीजनलाई देख्नुभयो, शरीर कुप्रो भएको देखिन्छ, रोगले कुनामा बसेर अनेक प्रकारका रोगले ग्रसित भएर हात पाउहरू चल्दैनन्, आँखाबाट आँसु झरिरहेका छन्, शरीरमा अनेक प्रकारका रोगहरूले पिपहरू झरिरहेको देखिन्छ। फेरि सोध्नुभयो, यो के भएको त? छन्नले भन्नुभयो, भगवान, यो शरीरमा कर्म गति अनुसार अनेक प्रकारका रोग पनि सँगै वरण गरेर लिएर आएका हुन्छन् जनहरूले। त्यसैले यो शरीर नै रोगको घर हो। यो रोगको घरलाई पार गर्नका लागि सर्वदा निरोगी हुनका लागि मङ्गलमय भगवानलाई प्राप्त गर्नुपर्दछ। तर यो शरीरको धर्म नै के हो भन्दाखेरिमा संसारको धर्म नै रोग ल्याउनु हो। रोगग्रस्त कलेवरम औषधिम जान्दवी तोयम वैद्यनारायणो हरि। अथवा रोगले ग्रस्त भएको यो शरीर हो, कुनै न कुनै प्रकारको रोग छ, त्यसैले यो बारम्बार सर्किरहेको हुन्छ, बारम्बार यो तलमाथि भइरहेको हुन्छ। हे सिद्धार्थ राजकुमार, त्यसो हुनाले संसारमा रोगी को हुनु पर्दैन र? सबैजनाहरू रोगी हुन्छन्। कोही सन्तान नभएर रोगी हुन्छन्, कोही सन्तान धेरै भएर रोगी हुन्छन्, कोही शरीरमा रोग लागेर रोगी हुन्छन्, कोही अनेक प्रकारका घाउ खटिराहरू आएर रोगी हुन्छन्, कोही निन्द्रै नलाग्ने रोगी हुन्छन्, कोही भोकै नलाग्ने खालका अनेक प्रकारका रोगी देखिन्छन्। संसारमा कलेबरम, यो कलेबरमा प्राप्त गरेपछि रोग सुरु भयो। सबैभन्दा नराम्रो रोग त के हो भने अशान्ति हो भगवान। अशान्ति भन्ने रोग यो संसारमै रहेको हुन्छ। जीवलाई जब शान्ति मिल्दछ नि रोग पनि कम हुँदै आउँछ। छन्न, मलाई फेरि पनि मलाई राजप्रसादमा फर्काऊ, मलाई जानु छैन भनेर आज्ञा हो। फेरि अर्को दिन जानुहुन्छ, उहाँले देख्नुभयो सबै मान्छेहरू अगाडि र पछाडि लागेर डाक्को छोडेर रोइरहेका छन्, सबैले मेरो हो भनेर रोइरहेका छन्, मेरा आफन्त जानुभयो भनेका छन्, काँधमा बोकेर अर्थीमा राखेर एकदम सकलले रोदन क्रन्दन गरिरहेका छन्। त्यो देखेर सोध्नुभयो, यो के भएको? छन्नाले भन्नुहुन्छ, भगवान, यो चाहिँ अघि हजुरले देखिरहेको जुन कुप्रो मान्छे थियो, यस्तै गरेर जन्मेदेखि मृत्यु भएसम्म अथवा आयु जति छ त्यो अवस्थासम्म के हुन्छ भन्दाखेरि यो बाटो सबैले वरण गर्नै पर्दछ। जन्मेपछि मृत्यु अवश्य वरण गर्नै पर्दछ। यो मृत्यु ग्रहण गरेको हो प्रभु। यो मृत्यु अब लाँदछन्, डराउँदछन्, संस्कार गर्दछन् अनि सबैले स्नान गरेर शुद्धि भएर रोदन क्रन्दन गर्दै फर्केर आउँछन्। त्यसमा आफन्तजनहरूले 13 दिनसम्म दुःख मान्दछन्, पीर मान्दछन्। अनि पत्नीले 6 महिनासम्म मान्दछे, आमाले अधिक समयसम्म पीर मान्नुहुन्छ, पिताजीले पीर मान्नुहुन्छ। फेरि मायाको गति कता कताबाट प्राप्त हुन्छ। फेरि सबैजनाले संसारको मायातिर छ्याप्प लाग्दछन्, आफ्ना ती गइसकेका जनहरूलाई बिर्सिँदै आउँछन्। यो भगवानको माया हो। छन्नका कुरा सुनेर ओहो, यो दुःखदायी संसार रहेछ। फेरि अर्को दिन जाने प्रयत्न गर्नुभयो छन्नले। सारथी छन्नले सिद्धार्थ गौतमलाई राखेर फेरि लिएर जानुभयो। बाटामा असाध्यै आनन्दसँगले राम्रा लुगा लगाएका, हेर्दै बल्कल भेष धारण गरेका, कपाल मुण्डन गरेका, हातमा पात्र बोकेका, आनन्द देख्दैखेरि उज्याला ज्योतिर्मय देखिने भिक्षुकलाई देख्नुभयो, अति राम्रो सुन्दर, कुनै पीरहरू नभएको जस्तो देख्नुभयो। र उहाँले सोध्नुहुन्छ, यो को हो, के भएको यो चाहिँ भनेर सोद्धा भगवान यो चाहिँ संसारलाई परित्याग गरेर, सुख सम्पत्तिहरूलाई सबैलाई परित्याग गरेर आफ्नो भित्रको ब्रह्म चैतन्यलाई प्राप्त गर्नका लागि सबै चिज परित्याग गरेर एकान्तमा बास बस्दछन्, एकान्तमा गएर भोजन गर्दछन्, वनको आश्रय लिँदछन्, गुहाहरूमा बस्दछन्, चैत्यहरूमा बस्दछन् अनि आनन्दपूर्वक कसैको कुनै परवाह फिक्री नगरिकन भिक्षाटन गरेर जे मिल्दछ त्यो भोजन गरेर अनि आनन्दमा रमाउँदछन्। उनीहरूमा शान्ति छ, उनीहरूमा आनन्द छ, जन्म मृत्युको भय पनि छैन, दुःख रूप पनि छैन। यिनीहरू सर्वदा फकिरी हुन् भनेर मानिएको छ। यी साह्रै सुखी हुन्छन्। उहाँ अहिले यति बेर भिक्षुक भिक्षाटन गर्न जाँदै हुनुहुन्छ। कसका लागि भन्दा प्राणी मात्रको सुख होस् भनेर त्यो सिद्धत्व प्राप्त गर्न संसारको सुखभोगलाई परित्याग गरेर भिक्षा मागिरहनु भएको छ। यो नै जीवनको परम सार हो सिद्धार्थ गौतम भनेर सोध्नुभयो। त्यसो भए आज मलाई साह्रै यात्रा गर्ने मन भयो, मलाई उद्यानमा लैजाऊ। उहाँलाई आज एक पाथी चामलको भात खाए जस्तो आनन्द आयो। कति आनन्द आयो, आयो, ब्रह्माण्ड आनन्द आयो। दिनभरि गएर उद्यानमा राज भयो र त्यो चारवटै अवस्थालाई देखेर उहाँले अन्तिममा भिक्षुक रूपले जुन आनन्द प्राप्त गरेको थियो, यो आनन्द मैले पनि लिन्छु। म राजसिक सुख सम्पत्तिहरूलाई सब परित्याज्य गरेर, परित्याग गरेर, परित्याज्य गरेर अब म यो सिद्धि प्राप्त गर्नका लागि सारा प्राणीहरूको जन्म मृत्यु जरा व्याधि यो रोगबाट, बुढापाबाट, मृत्युबाट, जन्मबाट, यी चारै प्रकारका दुःखहरूबाट मैले मुक्त गराउनका लागि म तपस्या गर्छु र म पनि जोगी बन्छु भन्नुहुन्छ। म पनि जोगी बन्छु र म जोगिन्छु। संसारका यी सम्पूर्ण विषयगत दुःखहरूलाई अन्त्य गरेर आनन्द घन परमात्मामा नै म विलय हुन्छु, आनन्द घन परमात्मामा नै म मिल्दछु र सारा प्राणी मात्रका लागि शान्तिको पथ प्रदर्शन गर्न म प्रयत्न गर्दछु। जबसम्म यो सिद्धत्व प्राप्त हुन्न तबसम्म म राजसिक सुख सम्पदा आनन्दत्व भाइ बन्धु कुटुम्ब इष्ट मित्र बन्धु बान्धव यी सबैलाई मैले परित्याज्य गरेर एक निरञ्जन जाऊ गुरुजी मैं तो एक निरञ्जन जाऊ। किनभने निरञ्जन एकान्त स्थानमा बसेर त्यो परमात्माको दिव्य महामुनिहरूले हिँडेको पथमा म पनि हिँड्दछु, पक्कै जीवहरूलाई कल्याण हुन्छ भनेर आज धेरै आनन्दित भएर मुस्कुराउँदै सिद्धार्थ राजकुमार राजदरबारतिर आउनुभयो। जन्म मृत्युको महाभवाटवीमा परिरहनु पर्ने दुःखलाई म मेटाउनेछु भन्ने दृढ सङ्कल्प गरेर आफ्ना राजप्रसादतिर प्रवेश गर्नुभयो भन्ने प्रसङ्गसहित आजको दिव्यमय बुद्ध जयन्ती महापर्वको पूर्व सन्ध्यामा भगवानको स्मरण गति यहाँ परिपूर्ण गर्दछु। हरि ओम तत्सत्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।